आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। आज धेरै मानिसहरू संसारमा दुखित जीवन, निराशाको जीवन बिताइराख्नु भएको छ। धेरैजना त आफ्नो जीवनको उद्देश्य, लक्ष्य नबुझेको कारणले आत्महत्या गरेर आफ्नो प्राण पनि आफैले लिइराखेका छन्। यो संसारलाई ईश्वरले दिएको समयभन्दा अगाडि नै छोडेर मानिसहरू गइराखेका छन्। मानिसहरू यो किन उनीहरूको जीवनमा यस्तो भइराखेको छ? उनीहरूसँग सबै कुरा छ, उनीहरूसँग धन सम्पत्तिको कमी छैन, र पनि मानिसहरू आफ्नो जीवनको उद्देश्य नबुझेको कारणले, उद्देश्य थाहा नपाएको कारणले आज उनीहरू आत्महत्या गरिराखेका छन् र संसारमा निराशाको जीवन जिउन सकेका छैनन्। संसारको ठोकले मानिसलाई एकछिन खुसी दिन सक्छ, केही समयको लागि खुसी दिन सक्छ, तर आनन्द कहिले पनि दिँदैन। आनन्द मानिसहरूले परमेश्वरबाट बाहेक कुनै पनि थोकबाट आनन्द प्राप्त गर्न सक्दैनन्। त्यसकारण खुसी क्षणिक हुन्छ, आनन्द चाहिँ सधैँको लागि हुन्छ। त्यो आनन्द कहाँबाट आउँछ भन्नुहुन्छ भने त्यो आनन्द परमेश्वरबाट मात्र आउँछ। जीवनको उद्देश्य बुझ्नलाई तपाईको जीवनमा परमेश्वर हुनु आवश्यक छ। मित्रहरू, हामी कोही पनि यो संसारमा संयोगवश आएका होइनौँ। पवित्र बाइबल धर्मशास्त्रमा यशायाहको पुस्तक 44:2 लेखिएको छ, तलाई बनाउने, तलाई गर्भमा रच्ने र तलाई गुहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकूब, मैले चुनेको यशूरून त नडर। हाम्रो जन्म कुनै भूल र दुर्घटना थिएन। हाम्रो जीवन प्रकृतिको संयोगको कुरा होइन। हाम्रा आमा बाबाले हाम्रो योजना नगरेका हुन सक्छन्, तर परमेश्वरले हाम्रो योजना गर्नुभएको थियो। परमेश्वर हाम्रो जन्ममा पटक्कै छक्क पर्नु भएन। वास्तवमा उहाँले यसको अपेक्षा गर्नुभयो। हाम्रा आमा बाबाका मनमा हाम्रो विचार आउनुभन्दा धेरै पहिले नै परमेश्वरको मनमा हाम्रो विचार बनेको थियो। परमेश्वरले पहिले हाम्रो विषयमा विचार गर्नुभयो। हामीले अहिले यस क्षण सास फेरिरहेका र सास फेरिरहनु कुनै भाग्य होइन, न त संयोग, नियति, न काकताली हो। हामी जीवित छौँ किनभने परमेश्वरले हामीलाई रचना गर्न चाहनुभयो। परमेश्वरले हामीलाई सृष्टि गर्न चाहनुभयो। परमेश्वरले हामीलाई बनाउन चाहनुभयो। भजन सङ्ग्रह 138:8 छ, बाइबलले भन्दछ, परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पूरा गर्नुहुनेछ। परमेश्वरले हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग निर्धारित गर्नुभयो। उहाँले हाम्रो कुल, हाम्रो छालाको रङ, हाम्रो कपाल र शरीरको हरेक अङ्गको अंशलाई जानी जानी चयन गर्नुभयो। परमेश्वरले आफ्नो इच्छा बमोजिम हाम्रो शरीर निर्माण गर्नुभयो। हाम्रो व्यक्तित्व उहाँले नै निश्चित गर्नुभयो। बाइबलले भन्दछ, भजन सङ्ग्रह 139:15 र 16 पद, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ र तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। हाम्रो जन्म लिने ठाउँ, र परमेश्वरको उद्देश्यको निम्ति हामी जिउने स्थान पनि परमेश्वरले निश्चित गर्नुभयो। हाम्रो कुल र जातीयता आकस्मिक होइनन्। उहाँले आफ्नो योजनाको निम्ति यी सबै कुराहरू योजनाबद्ध ढङ्गले गर्नुभयो। प्रेरित 17:26 लेखिएको छ, उहाँले एकजनाबाट मानिसको प्रत्येक जाति बनाउनुभयो, तिनीहरूको निवास अवधि र सीमा पनि तोकिदिनुभयो। हाम्रो जीवनमा कुनै कुरा स्वेच्छाचारी छैन, सबै एउटा उद्देश्यको निम्ति छ। यो उद्देश्य बुझ्नलाई जब तपाईँ परमेश्वरलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ, जब परमेश्वरलाई आफ्नो जीवनमा तपाईँ निम्त्याउनुहुन्छ, तब मात्र तपाईँको जीवनको अर्थ र उद्देश्य पत्ता लगाउनुहुनेछ। मेरा मित्रहरू, हाम्रो जीवन बहुमूल्य छ। परमेश्वरको एउटा उद्देश्य छ यो संसारमा तपाईँ र म बाँच्नु, जिउनु। यसकारण यदि तपाईँ जीवनको खोजीमा हुनुहुन्छ, तपाईँको जीवनको उद्देश्य खोज्दै हुनुहुन्छ भने मित्रहरू, तपाईँ ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्, ख्रीष्ट येशूलाई आफ्नो जीवनमा निम्त्याउनुहोस्। अनि तपाईँले वास्तवमा मेरो जीवनको उद्देश्य के हो, किन परमेश्वरले मलाई संसारमा सृष्टि गर्नुभयो भन्ने कुरा तपाईँ जान्नुहुनेछ र त्यसपछिको जीवनमा तपाईँको सधैँ आनन्द रहनेछ, जुन कहिले पनि खोसिएर जाने छैन। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।